दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ जनबोध नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक वामदेव गेवाली सर मसँग जोडिनु भएको छ। आजको यो विशेष कार्यक्रमको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
आज हामी रुरु गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको कार्यक्रम अन्तर्गत यही आबाद 78-79को कार्यक्रम अन्तर्गत लिडर स्कुलद्वारा फिडर स्कुल समेतको सहभागिता हुने गरी कार्यक्रम गर्ने भन्ने तय अनुसार दुईवटा अतिरिक्त क्रियाकलाप सञ्चालनार्थ आज वार्ड नम्बर 5 अन्तर्गतका 8वटा विद्यालयहरू सहभागी हुने गरी वार्ड नम्बर 5 को बमगा टाटी निर्माण विद्यालयलाई कार्यक्रम स्थल बनाउँदै जनबोध माविको आयोजनामा अर्थात् लिडर स्कुलको आयोजनामा आजको एउटा म्युजिकल चेयर 1 5 सञ्चालित तह भएको कारणले कक्षा 4 र 5लाई इङ्गित गर्दै म्युजिकल चेयर र 1 देखि 3 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि अनुलेखन अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन गइरहेको छ। र यसमा हामी अहिले यही कार्यक्रमको सिलसिलामा
गाउँपालिका बमगामा आज सञ्चालन भएको जुन दुईवटा प्रतियोगिताहरू सञ्चालन भएको थियो र आज सञ्चालन भएका दुईवटा प्रतियोगिताहरूमा कुर्सी दौड प्रतियोगितामा सहभागी विद्यार्थीहरू आज यो विशेष गरी यो कार्यक्रममा जनबोध नमुना मावि, लक्ष्मी आधारभूत विद्यालय, बमगा आधारभूत विद्यालय, जनज्योति प्रावि काउलेका विद्यार्थी भाइ बहिनीहरू 12 जना सहभागी हुनुभएको थियो र यसमध्ये आज यो कुर्सी दौड प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका विद्यार्थी भाइ बहिनीहरू जुन ओपन नै थियो, तिमीहरूले प्रथम, द्वितीय, तृतीय योभन्दा पहिला नै तिमीहरूले फिल्डमै यो प्रथम द्वितीयको घोषणा अघि नै भइसकेको छ। अब यो पुरस्कार वितरण कार्यक्रमलाई म जोड्न लागिरहेको छु। आजको यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाइदिनको लागि यस कार्यक्रमका सभाध्यक्ष कुर्सी दौड प्रतियोगितामा सहभागी विद्यार्थीहरू कति जति हुनुहुन्छ?
सहभागी विद्यार्थीहरू विशेष त म्युजिकल चेयरमा 12 जना सहभागी छन् भने अनुलेखनमा 16 जना विद्यार्थीहरू सहभागी छन्।
16 जना विद्यार्थीहरू सहभागी छन्। अनि यो जस्तो अनुलेखनको लागि विद्यार्थीहरूको मूल्याङ्कन प्रक्रिया कसरी गर्नुहुन्छ?
मूल्याङ्कन अनुलेखनको लागि विशेषतः मूल्याङ्कन समिति हामीले बनाइएको छ र मूल्याङ्कन समितिमा यो जनबोध माविका शिक्षक खगेन्द्र श्रेष्ठको संयोजकत्वमा खगेन्द्र श्रेष्ठ, तुलसीलाल पुरी र अनि सीता पाण्डे 3 सदस्यीय मूल्याङ्कन समिति बनाइएको छ। त्यस्तै म्युजिकल चेयरको लागि
शुभ नाम बताइदिनुहोस् न। सनराइज राणा। आज म्युजिकल चेयरमा प्रथम स्थान हासिल गर्दाखेरिमा कस्तो अनुभूति भएछ बाबुलाई? गुड। विद्यार्थीहरू हुन्, निष्पक्ष मूल्याङ्कन गरी दक्ष र कर्मठ विद्यार्थीले निश्चय पनि आजको पुरस्कार प्राप्त गर्न सफल हुने नै छ। जाँदा जाँदै यो भिडियो हेर्दै गर्नुभएका दर्शकहरूलाई यहाँको केही आर्सिका मावि अनि हजुरको विद्यालयको नाम पनि बताइदिनुहोस् न।
लक्ष्मी आधारभूत विद्यालय हो।
लक्ष्मी आधारभूत विद्यालय। अनि आज तपाईँ यो विद्यालयमा खास के को सिलसिलामा आउनुभएको हो? ह्यान्डराइटिङको लागि। ल, राम्रो ह्यान्डराइटिङ लेख्नु है।
पक्षको विकासलाई टेवा पुग्ने अपेक्षा गरिएको छ र यस्ता कार्यक्रमहरू यो विविध कारणले ढिला हुन गएको र पटक पटक गरिरहनु पर्ने र यो विगत यो कोभिडको कारणले यी कार्यक्रमहरू हुन सकिरहेका थिएनन्। अब यस्ता कार्यक्रमहरू अगाडि बढी नै रहनेछन्।
हुन्छ त, आजको यो कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँले जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ र कार्यक्रममा व्यस्तताका बावजुद पनि जुन छोटो समय यहाँले उपलब्ध गराइदिनु भएको छ, यसको लागि म तिलकपुरीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै म तिलकपुरी पनि बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। यो कुराहरू विभिन्न किसिमको माध्यमबाट सरोकारवालाहरू समक्ष पुर्याउन जुन उद्देश्य राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम करुण विक हो।
करुण विक। अनि हजुर कुन स्कुलबाट यहाँ उपस्थित हुनुभएको छ?
म श्री जनबोध सेकेन्डरी स्कुल।
अनि आज सरले लिएर आउनुभएको, अनि सरको नाम के हो त? ए, अनि आज अनुलेखन कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
तयारी कतिको छ? राम्रो छ? ल, राम्रो अक्षर लेख्नु है त।